भविष्यको आम्दानी। हेलो साथीहरू, नमस्कार। Welcome to my YouTube channel. र आज म बिहान बिहान ड्रेस लगाएर रेडी भइसकेको छु र आज हाम्रो जिल्लामा चाहिँ एउटा कार्यक्रम छ र म चाहिँ त्यस कार्यक्रममा सामेल हुनको लागि जान लागिरहेको छु। र आज चाहिँ मैले एउटा सानो भ्लग गराउन सोचिरहेको छु र कस्तो हुन्छ तपाईँहरू पनि हेरिदिनु होला है त साथीहरू।
अहिले चाहिँ हामी सबैजना जिल्ला स्वास्थ्य कार्यालय बाग्लुङमा चाहिँ जान लागेको है साथीहरू। अनि एकदमै ठुलो पानी परिरहेको छ। अब चाहिँ हामी जिल्ला स्वास्थ्य कार्यालय बाग्लुङमा आइपुग्यौँ र आजको कार्यक्रम चाहिँ बाग्लुङ जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रम चाहिँ रहेको छ र हामी चाहिँ सम्पूर्ण स्वास्थ्यकर्मीहरू जिल्ला स्वास्थ्य कार्यालय बाग्लुङमा जम्मा भएर त्यहाँबाट चाहिँ र्यालीमा निस्किने कुरा थियो। सो हामी चाहिँ सबैजना भेट हुनको लागि यहाँ आएका हो है साथीहरू।
देखि दादुरा रुबेला खोप लगाउन नगरौँ अबेला। हाम्रो चाहिँ बिहान रहेको छ।
विभिन्न ठाउँका स्वास्थ्यकर्मीहरू आइसक्नु भएको रहेछ र त्यहाँ चाहिँ नाचगान पनि थियो। अनि हामी पनि एकछिन बस्यौँ र यसो रमाइलो गरौँ न भनेर हामी पनि नाच्न गयौँ।
भिटामिन ए तत्त्व घरैमा पाउनु।
अब चाहिँ हामी र्यालीमा निस्किन लागेको है।
आजको माहौल पानी परेर बर्बाद भयो। अब र्यालीमा जाने तयारी हुँदैछ। स्वास्थ्य कार्यालय बाग्लुङ।
त्यसको लागि हेर्नुहोस् हाम्रो यो नारा रहेको छ। ए उताबाट रहेछ के रे?
हामीले ठिक ढङ्गले समाधान गर्नको निम्ति प्रदेश सरकार, सङ्घ, राजनीतिक दल र जनप्रतिनिधिहरूले उचित प्रकारको एउटा समन्वय र सहकार्य गरेर अगाडि जाने कुरामा राजनीतिक दलको तर्फबाट पनि हाम्रो समन्वय सहयोग साथ रहने कुरा राख्दै यो ऐतिहासिक कार्यक्रममा बोल्न दिएकोमा आयोजकप्रति धन्यवाद।
जन्म पश्चात खोप लगाउन पाउनुपर्ने र बाँच्न पाउनुपर्ने नैसर्गिक अधिकारको सुनिश्चितता गर्नु र गुणस्तरीय र प्रभावकारी खोप सेवा लक्षित वर्गसम्म पुर्याउनु हाम्रो जिम्मेवारी हो भने उपलब्ध खोपलाई निरन्तर रूपमा उपभोग गर्नु समुदाय तथा अभिभावकको दायित्व हो। अथवा नेपाल सरकारले खोप सेवा पाउन पर्ने लक्षित बालबालिकाहरूले जन्मेको 15 महिनाको उमेरभित्रै पूर्ण खोप प्राप्त गरी विभिन्न रोगहरूबाट सुरक्षित हुन सकुन् भन्ने अभिप्रायले पूर्ण खोपको अवधारणा विक्रम सम्वत 2067बाट सुरु गरेको थियो।
पूर्ण खोप सुनिश्चितता र आगामी दिनमा पनि यो कार्यक्रम चाहिँ कायम रहिरहनेछ भनेर चाहिँ सिग्नेचर गर्दै।